नमस्कार, म बालकृष्ण शर्मा, कोरी सुमा तपाईलाई स्वागत छ। जेनजी विद्रोहपछि देशको राजनीति एकाएक परिवर्तन आएको छ। शीर्ष नेतालाई विस्थापित गरी युवा नेताहरू अघि आउनुपर्छ भन्ने बहस चुलिएको छ। एमाले सहित विभिन्न कम्युनिस्ट दलहरूले महाधिवेशनको मिति पनि तय गरिसकेका छन्। तर आफूलाई लोकतान्त्रिक पार्टी दाबी गर्ने नेपाली कंग्रेसले भने महाधिवेशनको मिति तोक्न सकिरहेको छैन। चुनावपछि महाधिवेशन गर्नुपर्ने पाका नेताहरूले बताइरहँदा युवा नेताहरूले भने पुसमै महाधिवेशन गर्न दबाब दिइरहेका छन्।
रुजु गर्ने क्रममा चाहिँ नि त्यो फेरि वाद विवाद र नेपाली कांग्रेसलाई फेरि अप्ठ्यारो परिस्थितिमा लग्न सक्छ। त मेरो के भनाइ भने विशेष अधिवेशन गर्ने हो भने नेपाली कांग्रेसको सेन्ट्रल कमिटीले, केन्द्रीय समितिले विशेष अधिवेशन गर्ने भनेर भनौँ। अनि त्यसमा के के गर्ने, कति वर्ष राख्ने, यो सबै कुरा त्यसैले नेपाली कांग्रेसको केन्द्रीय समिति अहिले चल्दैछ, त्यहीँबाट निर्णय होस् भन्ने मेरो मान्यता। पार्टीमा एक दोस्राको लडाइँ हुन्छ, यो कमी कमजोरी माने उ गर्न खोज्छन् मान्छेहरूले, त्यो स्वाभाविक हो। मेरो समन्वयकारी भूमिकै छ अहिले पनि र भोलि पनि रहन्छ र नेपाली कांग्रेसमा मध्यमार्गले नै जित्छ, अहिलेसम्म जितेको छ, भोलि पनि जित्छ। विशेष अधिवेशनको माग गर्ने साथीहरू जो हुनुहुन्छ 55%, अब त्यसले के हुन्छ भने तपाईँले भेरिफिकेसन गर्ने दिनदेखि नै विभाजनको मनस्थिति सृजना हुन्छ। 40% पुग्यो, अधिवेशनमा गयो, तर विभाजन त भयो 60% र 40%। 40% पुगेन, 30% भयो भने पनि विभाजन भयो, 30% र 70% को। 60% उता पुग्यो र 55%बाट 60% पुग्यो, 60 र 40को यता भयो। फेरि त्यो मनस्थितिबाट अलग हुनलाई मैले चाहिँ नि केन्द्रीय समितिले निर्णय गर्यो भने त्यो 55% 100% हुन्छ, अनि त्यहीँबाट निर्णय गरौँ भन्ने मेरो मान्यता। त्यसमा हामी शङ्कै नगरौँ, त्यसमा बाध्यात्मक हुन्छ, त्यसमा शङ्का नगरौँ, हामी गर्नै पर्छ। केन्द्रीय समितिले नियमित अधिवेशन गर्नुहोस्, भयो भने सम्झाउँला उहाँहरूलाई, तपाईँहरू बाध्यात्मक उसमा नजानु, मानिदिनुहोस् भनेर सम्झाउनुपर्छ। भएन भने हामीले गर्नै पर्छ। त्यो गर्ने भनेको के, भेरिफिकेसन गर्नु पऱ्यो परेन? भेरिफिकेसन गर्दाखेरि त तपाईँको छुट्टिन्छ नि त, कति पर्सेन्टले गरे, कति पर्सेन्टले गरेनन्, कसले गरे कसले गरेन, नगर गर भन्ने आउँछ नि त त्यहाँ। त्यसले विभाजित मनस्थितिमा हामी गयौँ भने अहिले नेपाली कांग्रेसले त्यो खेप्न सक्ने अवस्था छैन।
एउटा वैशाखमा गर्ने, एउटा पुसमा गर्ने भनेको छ। तर अधिकांश केन्द्रीय सदस्यहरूले चाहिँ यो मिलाएर एउटा मध्यमार्गी बाटो निकाल्नुपर्छ भन्ने केन्द्र कार्य समितिको कुरामा आएको छ। एउटा खुसीको कुरा के हो भने अहिलेको परिस्थितिमा हामीले यो गुट त्यो गुट हामी कोहीले हेरेको छैनौँ। हामी कांग्रेसलाई कसरी एकबद्ध भएर कांग्रेसभित्र केही परिवर्तन गरेर हामी कसरी चुनावमा जाने विषयमा चाहिँ हामीले यो धारणा राखेको हो। हामी बाहेक अरू कतिपय केन्द्रीय सदस्यहरूले पनि यो मध्यमार्गी बाटो लिनुपर्छ भनेर उहाँहरूले त्यहाँ कुरा राखेको छ। तर यो निवेदनमा चाहिँ सही नगर्ने भन्ने पनि धेरै साथीहरू छ। त्यसैले अधिकांश साथीहरू चाहिँ एउटा सेफ ल्यान्डिङ गराउनुपर्छ। यो धेरै विवाद पार्टीमा चुनाव अगाडि र विशेष गरेर यो जटिल परिस्थितिमा हामीहरूले धेरै विवाद गर्न हुँदैन भन्ने पनि हामी सबैको धारणा हो। मैले बोल्दाखेरि यहाँ अधिकांश सबै साथीहरू हामी विशेष महाधिवेशन गर्न हुँदैन। मैले त भनेकै थिएँ विशेष महाधिवेशन गरे भने हामी यो चक्रजालमा अभिमन्युको चक्रभूमिमा हामी फस्छौँ। हामी एकचोटि त्यहाँ पसिसकेपछि कसरी निस्किने भन्ने कुरामा अप्ठ्यारो हुन्छ। त्यसैले पुसको अन्तिमसम्म हामीले विशेष महाधिवेशन 3 महिना पुग्छ पुसको अन्तिममा 29 गते, र त्योभन्दा अगाडि नै हाम्रो अधिवेशनको नियमित अधिवेशन 15औं महाधिवेशनको नियमित अधिवेशन हामीले सुरु गर्न सके भने सबैलाई मिल्छ कि भन्ने हाम्रो एउटा धारणा हामीले राखेको छ। यसलाई दबाब पनि होइन, एउटा हाम्रो धारणा।
जुन केन्द्रीय समितिमा उठेको जो जो साथीहरूले त्यो धारणा उठाए ती साथीहरूलाई हामीले छुट्टै छुट्टै बसेर पनि के गर्ने भनेर सल्लाह गर्दाखेरि र केन्द्रीय कार्य समितिको मिटिङमा हामीले आफ्नो धारणा राख्यौँ र मिटिङ सकिसकेपछि एउटा लिखित रूपमा पनि हामीले पार्टी अफिसमा दर्ता गरौँ। किनभने पार्टीका हामी केन्द्रीय सदस्य, हामीले कति 165 केन्द्रीय सदस्य छौँ। नेपाली काङ्ग्रेस भनेको हामीहरू मात्र होइन, नेपाली काङ्ग्रेस भनेको धेरै क्रियाशील सदस्य गाउँमा साथीहरू छन्, महाधिवेशनमा भाग लिने आउने साथीहरू छन्, धेरै भोटर शुभचिन्तक साथीहरू छन् र उनीहरूलाई पनि उहाँहरूलाई पनि हाम्रो धारणा के हो, हाम्रो भावना के हो भनेर हामीले उहाँ जनाउनु पर्ने भएको कारणले हामीले यो एउटा पत्र हामीले अफिसमा दर्ता गरेको छौँ। अब भोलि फेरि केन्द्रीय समितिको बैठक बस्छ र मलाई चाहिँ विश्वास छ, हामी सबैलाई विश्वास छ, हाम्रा सबै नेताहरू दुई धारका विचार त्यहाँ पेश गरेको छ पदाधिकारीहरूले, दुई धारलाई मिलाएर एउटा मध्यमार्गी धारमा हामी सबै उभिएर अगाडि बढ्छौँ भन्ने मलाई विश्वास छ। तपाईँको हामीसँग धेरै विकल्प छैन। महाधिवेशनको बाटोमा हामी सुरुवात चाहिँ गर्नुपर्छ। मङ्सिरमा सुरुवात नगरेर भोलि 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 गरेर हामीले ढिलो गर्न सक्दैनौँ। हाम्रो केन्द्र कार्य समितिको मिटिङ झन्डै एक महिना चल्न लागिसक्यो। अहिलेको परिस्थितिमा हामीसँग सबै छ, तर हामीसँग टाइम छैन। 21 गते चुनाव सरकारले घोषणा गरेको छ, त्योभन्दा अगाडि हामीले उम्मेदवार तय गर्नुपर्छ। हाम्रो घोषणा पत्र र हाम्रो धारणाहरू तय हुनुपर्छ।
गत असोज 28 गतेदेखि सुरु भएको कंग्रेस केन्द्रीय समिति बैठक एक महिना चल्यो। बैठक सुरु गर्दै सभापति शेरबहादुर देउवाले स्वास्थ्य समस्या देखाएर उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक जिम्मेवारी दिएर उपचारका लागि सिङ्गापुर उडे। एक महिनाको उपचारपछि सभापति देउवा स्वदेश फर्किँदा समेत कंग्रेसले महाधिवेशनको मिति तोक्न सकेको छैन। केन्द्रीय समिति बैठकमा फागुन 21 गतेको प्रतिनिधि सभाको चुनाव अघि महाधिवेशन गर्ने कि पछि भन्ने विवाद चलिरहेको छ। देउबा नेतृत्वको कार्यसमितिको कार्यकाल मङ्सिरमा सकिँदैछ। महामन्त्री गगन कुमार थापाले आगामी पुस 16 देखि 19 सम्म नियमित महाधिवेशन गर्ने गरी केन्द्रीय समिति बैठकमा कार्यतालिका पेश गरेका छन्। यो प्रस्तावमा इतर पक्षका नेता डाक्टर शेखर कोइरालाको पनि समर्थन छ, तर संस्थापन पक्ष भने कुनै पनि हालतमा चुनाव अघि महाधिवेशन गर्न नहुने लाइनमा छ।
विविध कारणले समय चाहिँ धेरै लाग्या जस्तो भयो। दिनको हिसाबले चाहिँ, मिटिङ भएको दिनको हिसाबले चाहिँ धेरै लामो होइन। अब आज पनि छलफल जारी छ। अब कति समयसम्म यो चलाउने मिटिङ भन्ने कुरामा निर्भर गर्छ कि भोलि सकिन्छ या सकिँदैन। अलि लामो समय लिएर गऱ्यो भने भोलि सकिन पनि सक्छ, नभए पनि पर्सिसम्म चाहिँ सकिन्छ भन्ने मलाई लाग्छ। अब सामान्यतया हाम्रो पार्टीको छलफलमा कतिपय अवसरमा महत्त्वपूर्ण विषयहरू चाहिँ ओझेलमा परेका छन् र कतिपय कुरा जसमा हामीले छलफल गर्नुपर्ने हो त्यसमा नभएर अन्य कुरामा अल्मलिया अवस्था पनि छ। यसपालो पनि यत्रो सङ्कटको अवस्था देशमा आएको छ, त्यसबाट कसरी निकास निकाल्ने र नेपाली काङ्ग्रेस पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्ने त्यसमा हामी केन्द्रित हुनको लागि कतिपय साथीहरूले बोल्दा बोल्दै पनि त्यो विषयले केन्द्रीयता प्राप्त गरेका छैन र यो अधिवेशन चाहिँ प्रमुख विषय बनेको छ। र फेरि अधिवेशनको विषयमा सबै एकमत छ, अधिवेशन गर्नुपर्छ, 15औं अधिवेशन गर्नुपर्छ र चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने कुरामा पनि कुनै विमति छैन। तर राष्ट्रिय निर्वाचनको सङ्घारमा हाम्रो आन्तरिक निर्वाचन गर्नु कति उपयुक्त छ र सँगसँगै त्यसको लागि हामीले यथेष्ट तयारी गरेका छौँ भन्दा यथेष्ट तयारी पनि पुगेका छैन।
भन्ने विषयवस्तुमै अलि छलफल केन्द्रित छ। तर जे भए तापनि यो मिटिङको अन्त्यसम्ममा हामी एउटा समान निष्कर्ष निकाल्छौँ भन्ने चाहिँ फेरि मलाई विश्वास छ। त्यसले चाहिँ हाम्रो चाहिँ आम निर्वाचनमा हामी सम्पूर्ण रूपमा नहोमिकन एकताबद्ध भएर चाहिँ नहोमिकन चाहिँ निष्कर्ष निस्किँदैन। त्यसलाई हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ। र हाम्रो पार्टीभित्र चाहिँ यो सार्वजनिक रूपमा सामाजिक सञ्जालमा लान्छना लगाउने, आफ्नै साथीभाइलाई होच्याउने र त्यसलाई चाहिँ नियोजित रूपमा त्यसको प्रयोग गर्ने त्यो प्रवृत्ति छ, त्यो चाहिँ आत्मघाती छ भनेर चाहिँ मैले अस्ति केन्द्रीय समितिमा बोल्दा पनि भनेको छौँ। र अहिले चाहिँ सङ्कटको बेला पार्टी एकजुट भएर जाउँ, निर्वाचनमा होम्यौँ। अब संसद पुनर्स्थापनाको विषय पनि उठिया छ, त्यसको निर्क्योल चाहिँ सर्वोच्च अदालतले गर्ने हो र सर्वोच्च अदालतले त्यो निर्क्योल गर्छ। त्यसलाई फेरि कसैले चाहिँ अपमान गर्ने कुरो आउँदैन। तर अहिले चाहिँ हामी संसदलाई फेरि पुनर्स्थापित गर्ने बाटो निर्वाचन पनि हुनसक्छ, यदि सरकार चाहिँ निर्वाचनमा गम्भीर भएर चाहिँ लाग्ने हो भने भन्ने हाम्रो आम मत छ।
यही केन्द्रीय समिति बैठकमा नेताहरूको धार समेत परिवर्तन भइरहेको छ। विगतमा संस्थापन देउबा प्यानलबाट चुनाव जितेका नेताहरू नै गगन थापालाई प्रस्तावलाई समर्थन गर्न पुगेका छन्। उनीहरूले चुनाव अघि नै महाधिवेशन गर्न सुझाव पनि दिइरहेका छन्। महामन्त्री गगन थापाले भने आफूले गरेको प्रस्तावित मितिमा महाधिवेशन गर्न तयार नभए विशेष महाधिवेशन गर्नुपर्ने बताएका छन्। नेताहरूले उठाएको प्रश्नको जवाब दिँदै थापाले महाधिवेशनमा चुनावमा भिड्न आउन नेताहरूलाई आह्वान गरे।
आलोचना गर्नेले जहिले पनि जसको गरिएको छ व्यक्ति संस्था त्यसलाई थप सचेत सुदृढ बनाउने कुरामा मद्दत गर्छ। निन्दाको चाहिँ त्यसको परिणाम शून्य हुन्छ। म आलोचनामा विश्वास गर्छु, निन्दामा विश्वास गर्दिनँ। म सबैलाई निन्दा गर्नु हुँदैन भनेर सम्झाउन सक्दिनँ, तर मेरो बारेमा गरिएका निन्दा तुच्छ टिप्पणीहरूको बारेमा चाहिँ मैले यसको उपचारको विधि के बनाएको छु भने एउटा कानले सुन्ने अर्को कानले उडाइदिने, त्यसलाई घरसम्म बोकेर नजाने। जसले निन्दा गरेको छ बेलुका उसैलाई परोस्, त्यसले त्यसरी ठान्ने। तर मसँग जो अलिकति म तिम्रो कुरा सुन्छु भनेर भनेको छ, म उसलाई चाहिँ सम्झाउने कोसिस गर्छु। यो निन्दा हाम्रो संस्कारै होइन, आलोचना निन्दाको फरक थाहा पाउनुपर्छ। अघि महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको जस्तो मैले अनुरोध गरेको छु, म यहाँबाट पनि फेरि सबै देशभरिका साथीहरूलाई अनुरोध गर्छु, कसैका बारेमा कसैका विचारका बारेमा आफ्नो असहमतिहरू राख्ने सयौं तरिकाहरू छन्। मैले केही दिन अगाडि मात्रै मसँग सङ्गत गरेको एकजना भाइलाई टेलिभिजन कार्यक्रममा गएर दिएको अन्तर्वार्ताका सवालमा प्रयोग भएको शब्दलाई लिएर अनुरोध गरेँ कि मेरो अनुरोध मान्छौ भने तिमीले सार्वजनिक रूपमा क्षमा माग्नुपर्छ, र मलाई खुसी पनि लाग्यो, उसले क्षमा पनि मागे। यो मेरो कोसिस छ, मेरो कोसिस रहन्छ। हामी सबैले आफ्नो ठाउँबाट कोसिस गर्नुपर्छ भन्ने म ठान्दछु, किनकि संवादको मर्यादा हामीले कायम राख्नुपर्छ। हामी नेपाली कङ्ग्रेस हो, नेपाली कङ्ग्रेसभित्र हामी प्रश्न उठाउँछौँ, हामी फरक मत राख्छौँ, हामी आफ्ना भिन्न कुराहरू राख्छौँ, त्यसैबाट सिक्दै सिक्दै जाने पार्टीको यो क्यारेक्टर पनि हो भन्ने लाग्छ। मैले यो पार्टीमा सिकेको कुरा यही हो। तर नेताहरूले चिन्ता गर्नुभएको जस्तै पछिल्लो समयमा सायद हामीले यसलाई सम्हाल्ने कुराहरूका सन्दर्भमा थप ध्यान पुर्याउनुपर्छ भन्ने कुरा ठिक कुरा छ। यसमा हामी सबैले काम गर्नुपर्नेछ। महामन्त्रीको भूमिकाका सन्दर्भमा केही जिम्मेवारीका सन्दर्भमा केही प्रश्नहरू छन्। व्यक्तिगत जस्तो भएर आएको हुनाले गर्दा त्यही ठाउँमा बसेर केही प्रष्टीकरण पनि दिनुपर्नेछ, किनकि यो भन्दा पछाडि फेरि यही जिम्मेवारीबाट प्रष्टीकरण दिन पाइएला कि नपाइएला थाहा छैन। त्यो भएकोले यसलाई दिनु पनि आवश्यक पनि ठान्छु। म 13औं महाधिवेशनमा पनि महामन्त्रीको उम्मेद्वार थिएँ, 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार भएँ। 14औं महाधिवेशनमा दुई पटक सभापतिको उम्मेद्वार हुँदा मैले दुवै पटक माननीय शेखर कोइरालालाई मत हालेको मात्र होइन, जिताउनलाई भरमग्दुर प्रयास गरेको, किनकि म श्रद्धेय सभापतिको त्यो जेनेरेसन राजनीतिक दलको नेतृत्वबाट बिदा हुनुपर्छ भन्ने ठान्थेँ। र त्यसका पछाडि मेरा केही भावनात्मक कुराहरू मात्र होइन, केही मेरा सैद्धान्तिक आफ्ना मान्यताहरू पनि थिए, स्ट्रङली विश्वास गर्थेँ। मैले 2068 सालदेखि पछाडि अस्ति हेरेको मैले, किनकि अस्ति यो भागदौडपछि त समय भयो, नभए त कहिले समय पनि नपाइने।
मैले कहिलेदेखि भन्न थालेको भनेर हेरेको, संसदमा उभिएर बोल्न थालेको 68 सालदेखि मैले नेताहरूले विश्राम लिनुपर्छ भन्न थालेको रहेछु। अन्तर्वार्तामा, लेखमा, बोलीमा, सबै ठाउँमा र मेरो आफ्ना कारणहरू विदेशमा के हुन्छ, अरू देशमा के हुन्छ भन्दै भन्दै आयो। भन्दै भन्दै 2078सम्म आएँ। 78मा आएर विदा गराउने कोसिस गरियो, शेखर दाईलाई सभापति बनाउने कोसिस गरियो, सकिएन, महामन्त्री भइयो। अहिले पछाडि फर्केर हेर्दै गर्दाखेरि त्यहाँनिरै आफूले ठुलो गल्ती गरे भन्ने लाग्छ। किनकि 68देखि 78सम्म हजारौं हजार तन्नेरीहरूका बीचमा विभिन्न माध्यमबाट गएर नेतृत्व फेर्नुपर्छ भनियो। पार्टीभित्रको नेतृत्व फेर्नु त आफ्नो एउटा विधान हुन्छ, तरिका हुन्छ, त्यो फेर्न सकिएन। नसकिसकेपछि त्यही रुललाई मानेर त्यहाँभित्र काम गर्नुपर्छ। तर उसले त बाहिरबाट हेर्दै गर्दा के देख्यो भने जसलाई फेर्नुपर्छ भनेको थिइस् त त्यहीँभित्र बसेर काम गरिस्, त पनि उनीहरू जस्तै भइस्, यत्रो वर्ष हामीलाई फेर्नुपर्छ भनिस्, तर त्यहीँ मिसिएर काम गरिस्। मैले अस्ति मलाई लखड्दै गर्दा, मेरो घर जलाउँदै गर्दाखेरि त्यहाँ कति व्यक्त भएका कति अव्यक्त भएका कुराहरूभित्र त्यही कुरा मिसिएको मैले पाउँथेँ।
महामन्त्री थापाले आफूले गत स्थानीय चुनावमा उम्मेद्वार छनौटदेखि नै सभापति देउवासँग फरक मत राख्दै आए पनि उनले नसुनेको गुनासो गरे। तत्कालीन एमालेसँगको गठबन्धनमा नजानका लागि धेरै प्रयास गरे पनि सभापतिको हटकै कारण सरकारमा सहभागी भएको र हालको अवस्था आएको उनको आरोप छ।
मैले जुन ठाउँबाट काम गरेँ ती ठाउँहरूबाट मैले जति भत्काउन सक्नु पर्थ्यो मैले भत्काउन सकिनँ, मैले जति बदल्न सक्नु पर्थ्यो मैले बदल्न सकिनँ। मैले मेरो ती कमजोरीहरू रहे, त्यसलाई मैले स्वीकार्नुपर्छ। स्थानीय निर्वाचनमा टिकट वितरण गर्ने बेलामा सभापतिजीले मलाई बोलाउनु भयो, साँझको समय थियो र मैले उहाँलाई एउटा पालिकाको सन्दर्भमा भने यो निर्णय आज यदि तपाईँले गर्नुभयो भने सभापतिज्यू दाई, यसको यो निर्णयको कारणले गर्दा जुन पात्र आउँछ तपाईँले त्यो पात्र पनि चिन्नुहुन्न, मैले चिनाइदिएँ उहाँलाई, तर जुन पात्र आउँछ त्यसले नेपालको राजनीतिमा धेरै समयसम्म हामीले ठुलो मूल्य चुकाउनुपर्छ, यो निर्णय नगर्नुहोस्। मैले सभापतिलाई भने। सभापतिले यार यार मिल्दैन यार भन्छ यार भन्नुभयो। भोलिपल्ट नेताहरूको अलिकति ठुलो समूहमा पनि मैले भने, मैले कसैलाई पनि बुझाउन सकिनँ। मैले नाम लिएँ, नाम भने के हुन्छ पछि के अवस्था आउँछ भन्ने कुरा बताएँ, तर सिनियर नेताहरूलाई मैले त्यो कुरा बुझाउन सकिनँ। मलाई अहिले के लाग्छ भने मैले गल्ती गरेकै, मैले त्यो बेलामा आफ्नो कुरा राखेँ, यस्तो हुन्छ भन्ने कुराको अनुमान लगाएँ, तर अन्तिममा गएर सभापतिले भन्नुभयो, बहुमतले भन्यो भने त्यसलाई माने, मैले मान्नुहुन्न थियो। म घुँडा धसेर बस्नु पर्थ्यो, म लड्नु पर्थ्यो, मैले अस्वीकार गर्नु पर्थ्यो, मैले निर्णय गर्न दिनुहुन्न थियो, मेरो सम्पूर्ण ताकत बल मैले लगाउनु पर्थ्यो। तर मैले रुल अफ गेम मेरो आफ्नो कुरा राखेँ, भएन त भएन, मैले मान्नुपर्छ भनेर माने। निर्वाचन अगाडि गर्ने गठबन्धन, त्यो पनि माओवादीसँग गर्ने गठबन्धनले हाम्रो पार्टीको तलको समर्थकहरूको जुन लोयल्टी पार्टीसँग छ त्यसलाई समाप्त गर्छ। हेर्दाखेरि इलेक्सन देखिन्छ, तर मेरो जहिले पनि पार्टीको विश्वास के हो भने पार्टी भनेको हामीहरू मेम्बर्स मात्र हुँदै होइनौँ, हामी चिन्दै चिन्दैनौँ हाम्रो पार्टीको मेम्बर्सहरू। ती कहिले पनि पार्टीको झन्डा पनि बोक्दैनन्, लेबी पनि तिर्दैनन्, ती लाखौँको सङ्ख्यामा छन्। तिनको लागि पार्टी भनेको कस्तो छ भने 4 वर्ष 364 दिन गाली गरे पनि अन्तिममा गएर रुखमा ढ्याप ढ्याप भोट हाल्छ। त्यो लोयल्टी छ, जेनेरेसनल छ। त्यो फेरि मेरो पिताजी भएकोले म भएको, मेरो हजुरबा भएकोले म भएको, यसरी आएको छ। अर्को पार्टीमा मत हाल्न लाउने, त्यो पनि औपचारिक ढङ्गले लगाए हामी सकिन्छौँ भन्ने कुरा राखेँ। तर अन्तिममा पार्टीको निर्णय भयो। मलाई के लाग्यो भने मैले अहिले के लाग्छ भने मैले गल्ती गरेकै, त्यो कुरा राखिसके पछाडि मैले के निर्णय गराउन सक्नुपर्छ, निर्णय गराउन नसके म चुनाव नलड्नु पर्थ्यो। मैले त्यो निर्वाचन लड्न जाने, मैले गठबन्धन गर्नुहुन्न पनि भन्ने, गठबन्धनको निर्णय भएपछि गठबन्धनको चुनाव लड्न जाने, त्यो गल्ती गरेकै। मैले त्यो निर्वाचन नलड्ने आँट गर्नु पर्थ्यो। जसरी म यो पटक हामीले सोच्नुपर्ने छ त्यसै गरी त्यो पटक सोच्नु पर्थ्यो, नलड्ने आँट गर्नु हुँदैन। यसरी निर्वाचनमा जानु हुँदैन भनेपछि त्यसरी निर्वाचनमा लगियो भने त्यो निर्वाचन लड्नुहुन्न थियो। कहाँ कहाँ मनमा निर्वाचन लड्नै पर्यो भन्ने आयो, त्यो गल्ती गरेकै हो। प्रतिपक्षमा बस्ने प्रचण्डलाई गएर मत हाल्ने त्यो बेलाको सरकारलाई, ओलीजीले ढ्वाक्स थाप्यो भन्दै गरेको बेलामा मैले फरक मत राखेकै, तर त्यो फरक मत राखिसकेपछि मैले पार्टीको साथीहरूको बिचमा लिएर जानु पर्थ्यो। केही दिनमा सरकार बन्यो, सरकार बनेपछि पार्टीको निर्णय भनेर लुरुलुरु गइयो।
त्यो गल्ती गरेकै।
महामन्त्री थापाले महाधिवेशनबाट आएको नेतृत्वले देश सम्हाल्ने बताए। उनले महाधिवेशन नगरी चुनावमा गएको कंग्रेसले उपलब्धि हासिल गर्छ भन्ने आफूलाई विश्वास नभएको पनि दावी गरे। पुराना दलहरूमाथि आम नागरिकले विश्वास उडेकाले पनि विश्वास जगाउन महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरी जनताका माझ जानुपर्ने दबाब नेताहरूले दिइरहेका छन्। नियमित महाधिवेशन गर्न नखोजे विशेष महाधिवेशन रोक्न कसैले नसक्ने दाबी नेताहरूको छ।
विशेष अधिवेशनको कार्यतालिका र 15औं महाधिवेशनको कार्यतालिका सँगै जान सक्दैन।
हो,
नजाने भएको कारणले पनि त्यो विशेष अधिवेशनका जुन 54 जना महाधिवेशन प्रतिनिधिहरूले विशेष 55% जुन महाधिवेशनको माग गरेर दर्ता गर्नुभएको छ, दर्ता गरिसकेपछि उहाँहरूलाई अब विशेष अधिवेशनभन्दा अब 15औं महाधिवेशनमा लाग्नु पर्यो र काङ्ग्रेसको सङ्गठनलाई मजबुत बनाएर अबको निर्वाचनमा हुम्मिनको लागि तलको सङ्गठन तयार गर्नु पर्यो।
55% नियमितमा।
किनभने हामीले माग पनि गरेका छौँ अबको सङ्गठनमा नयाँ पुस्ताहरूलाई नेपाली काङ्ग्रेसमा कसरी हामीले आकर्षण गर्न सकिन्छ, संविधानमा नेपाली काङ्ग्रेसको दृष्टिकोणलाई केन्द्रबाट नबनाऊ, गाउँसम्म गएर कम्तीमा उहाँहरूसँग हामी सुझावहरू मागेर एउटा स्पष्ट दृष्टिकोणहरू पनि तय गरौँ भनेका छौँ। अबको चुनावमा 3वटा तहमा कसरी हामी विभिन्न समावेशी प्रतिनिधित्वहरू युवाहरूका राम्रा उम्मेदवारहरूलाई कसरी अब मेरो उसको नभनिकन जनता प्रिय युवाहरू र समावेशी प्रतिनिधित्वलाई उम्मेदवार कसरी बनाउने भन्ने कुरा अब केन्द्रले होइन, जिल्लामा ती पपुलर भएका काम गरेका साथीहरूलाई कसरी हामी उम्मेदवार बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो वास्तवमा आजको जुन छ। अर्को सुशासनमा हामी एकदम गम्भीर छौँ, किनभने हामीलाई के आरोप छ भने काङ्ग्रेस त 46 सालदेखि सत्तामा बसेको छ भन्ने एक किसिमको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपबाट राष्ट्रिय राजनीतिमा 46 सालदेखिको हरेक परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ, चाहे सरकारलाई समर्थन गर्ने कुरा होस्, चाहे आन्दोलनका कुरा होस्, सबैमा नेपाली काङ्ग्रेसले प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट आफ्नो सहयोगात्मक भूमिका पनि खेलेको छ। र हामीले के भनेका छौँ भने नेपाली काङ्ग्रेसले 46 सालदेखि एउटा पदमा बसेका, पार्टीले पद दिएको हैन, लाभको पद दिएका हरेक नेताले आफ्नो सम्पत्तिलाई सार्वजनिक गरौँ, किनभने यो सार्वजनिक गर्ने बित्तिकै काङ्ग्रेस सुशासनको पक्षमा छ भनेर बोलेर मात्र होइन, व्यवहारबाट पनि देखाउन जरुरी छ।
प्रष्ट सन्देश जान्छ होइन,
यसकारण चाहिँ हाम्रो माग के छ भने सुशासनको लागि चाहिँ पार्टीले एउटा समिति बनाओस् र 46 सालपछि जति पनि लाभको पदमा पार्टीले पुर्याएको छ, पार्टीबाट गएका छौँ, सबैले आफ्नो सम्पत्तिलाई सार्वजनिक गरौँ र त्यसबाट के भने छानबिन भन्दा पनि त्यसलाई बुझाउनुपर्छ पार्टीमा।
अथवा छानबिन गर्ने होला त्यो। ए
बुझाइसकेपछि छानबिन भनेको त दोस्रो, त्यहाँ प्रश्न चिन्ह खडा भयो भने त्यो सम्पत्तिको लागि आफ्नो जुन 46 सालदेखि अहिलेसम्म छौँ आफ्नो आफ्नो परिवारको सम्पत्तिलाई सार्वजनिक गरौँ र पार्टीले कम्तीमा कसैले यदि अभिलेख माग्छ भने त्यो अभिलेखलाई हामीले बुझाउँ, किनभने काङ्ग्रेसले सधैँ यो आरोपलाई खेप्नु परेको छ।
सम्पत्ति विवरण बुझाउने कुरो भयो
तर यो आरोपलाई अब व्यवस्थापन गर्न पनि जरुरी छ। तर हामीले यो विभिन्न मागहरू राखेर
भनेको भ्रष्टाचारी पार्टी हो भन्ने जुन ट्याग लागेको छ त्यसलाई
त्यति मात्रै होइन, सुशासनको पक्षमा नेपाली काङ्ग्रेसले अब नेतृत्व लिनुपर्दछ, किनभने 42% युवाहरूलाई नेपाली काङ्ग्रेसमा आकर्षण गर्नको लागि र एउटा लोकतान्त्रिक मूल्य मान्यता र सिद्धान्त बोकेको नेपाली काङ्ग्रेस आज अरू पार्टीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने भएको हुनाले नेपाली काङ्ग्रेसको चुनौतीभित्र यो पनि एउटा चुनौती देखा परेको छ।
छैन।
त्यही भएर हामी नयाँ पुस्तालाई प्रमाणित गर्न खोजेका छौँ कि वास्तवमा 46 सालपछि नेपाली काङ्ग्रेसले हरेक आन्दोलन, हरेक सरकारलाई एउटा सकारात्मक ढङ्गबाट विपक्षमा बसे पनि सरकारले सुशासनको पक्षमा, हामी हिजोको दिनमा सदनमा हुँदा पनि भ्रष्टाचारको बारेमा सरकारलाई खबरदारी पनि गरेका थियौँ, तर खबरदारी गर्दा गर्दै पनि मलाई लाग्छ अब हामीले व्यवहारमा त्यो कुरा देखाउनुपर्छ। यसकारण हामी सबैले आफ्नो सम्पत्तिलाई पार्टीभित्र पारदर्शी राखेर पार्टीले त्यसलाई अभिलेखको रूपमा राख्नेछ र कसैले यदि त्यसको कुनै व्यक्तिमाथि प्रश्न चिन्ह खडा भयो, कुनै पार्टीको कुनै नेतामाथि प्रश्न चिन्ह खडा भयो भने पार्टीले त्यो अभिलेखलाई त्यहाँ चाहिँ, किनभने त्यो गोप्यताको कुरा हो, तर कुनै नेतालाई कसैमाथि प्रश्न चिन्ह खडा भयो भने त्यो अभिलेखलाई देखाउनको लागि पार्टी पछाडि हट्नु हुँदैन। तर अब पार्टी के हो भने नयाँ ढङ्गबाट विभिन्न दृष्टिकोणहरू लिएर नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर आजको हाम्रो के हामी दर्ता गरेका छौँ।
15औं महाधिवेशनमा कंग्रेसमा समीकरण बदलिने देखिन्छ। महामन्त्री थापालाई अर्का महामन्त्री विश्वप्रकाश शर्मा नेता प्रदीप पौडेलदेखि देउबा समूहमै रहेका नेताहरूले पनि साथ दिइरहेका छन्। शुक्रबार देउबा पक्षीय 25 केन्द्रीय सदस्यले 7 बुँदे माग राख्दै पत्र समेत बुझाएका छन्, जसले पार्टीभित्र युवा पंक्ति मात्रै होइन, पुराना र पाका नेताहरूले पनि गगनकै प्रस्ताव अनुसार महाधिवेशन गर्नुपर्ने माग गरिरहेका छन्। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।